हजुरहरू इन्डियातिर काम सिकेर एकदम म प्रोफेसनल सेफ हो भनेर जापान कुक भिजामा नआउनुहोला। जापान आउने भनेको अनाडीहरू, गवारहरू, नजानेकाहरू आउनुपर्छ, किनभने जानेकाको यहाँ भेल्यु छैन। एक्जाम्पलको लागि हजुरहरूले इन्डियामा एउटा सानो दाल फ्राई बनाउनु भएको छ भने पनि यहाँ आएर चाहिँ नि अदुवा लसुन राखेर टमाटर समाटर राखेर चड्याक्क पारेर दाल फ्राई बनाएर साउलाई पस्किदिनु भयो, साउजीले लगेर कस्टमरलाई दिनुभयो। अनि कस्टमर पनि हिजो अस्ति आएर खाँदाखेरि चाहिँ नि चिनी राखेको गुलियो न गुलियो आमाई दाल फ्राई दाल खानुभएको थियो भने त्यो दिन आएर उहाँहरूले खाइदिनु भएन भने साउजीको मुख बाङ्गिन्छ। यसमा गल्ती कसको? जापानिज कस्टमरलाई पहिल्यैदेखि गोबर गणेश चाहिँ खाना पकाएर खुवाउन सिकाए अनि त्यही मुखमा टेस्ट लगाइदिए कस्टमरलाई पिरो हुन्छ, खाइदिनुहुन्न। त्यसपछि अब त्यो नखाइदिएपछि सबैको मुख बाङ्गिनु पर्यो। कस्टमर भनेको भगवान् हुन्। हजुरहरू दक्ष हुनुहुन्छ, काम एकदम पुरो जान्नुभएको छ नि युरोपतिर जानुहोस्, अस्ट्रेलिया जानुहोस्, अमेरिका जानुहोस्, न्युजिल्यान्ड जानुहोस्, अरू देशहरू जानुहोस्, एकदम काम जानेको पुरो हुनुहुन्छ। जापान गएर चाहिँ नि यत्रो नाक बजाएर गरेर खान्छु भने तपाईँ जिरोबाट गर्ने हो। प्याज उसिन्ने हो, मिक्सरमा भतातततततततततत पिस्ने हो, दिने हो। यहाँ केही दुःख छैन काम गर्न। तर काम गर्न सक्छु, खट्न सक्छु, उम्मिन सक्छु, दगुर्न सक्छु भन्ने हिम्मत छ भने आउनुहोस्। यहाँ काम नजानेर दुःख पाएका होइनन्। यहाँ साउजीहरूले मानसिक तनाव दिएर, टर्चर दिएर दुःख पाएका हुन्। जापानमा काम गर्न केही दुःख छैन। यसो फ्राङ फुरुङ पारिदिने, हल्लाइदिने, पठाइदिने हो, केही दुःख छैन हेर्नुहोस्। अनि यहाँ चाहिँ नि धेरै मसालेदार खाना यहाँ चल्दैन। म यथार्थ भनेको छु। आफ्नै श्रीमती बिगार्न चाहनुहुन्छ, साउजीहरूसित सोध्न चाहनुहुन्छ भने लेडिजहरूलाई कुक भिजामा जापान पठाइदिनु। यो तितो यथार्थ हो। हिजो पनि बोलेको थिएँ, आज पनि बोल्छु, भोलि पनि बोल्छु, पर्सि पनि बोल्छु। जय अधिकारी भाइ।